नमस्कार, आज म बहुकक्षा बहुस्तर एमजीएमएल शिक्षण सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यसको परिचयमा परिभाषा बुझौँ। विद्यार्थीको सिकाइ स्तर र उपलब्धि स्तरलाई समेत दृष्टिगत गरी दुई वा दुईभन्दा बढी कक्षा र स्तरका बालबालिकालाई एउटै कक्षा कोठामा राखी शिक्षण गर्ने परम्परागत भन्दा फरक शिक्षण प्रक्रियालाई बहुकक्षा बहुस्तर मल्टिग्रेड मल्टिलेभल एमजीएमएल शिक्षण भनिन्छ। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक रूपमा विविधतायुक्त भएकोले नेपालका हरेक समुदायहरू विविधतायुक्त रहने गरेका छन्। यसका कारण हाम्रो कक्षा कोठामा पनि विविध प्रकारका बालबालिका हुन्छन्। तीमध्ये रुचि, क्षमता र स्तरका आधारमा पनि थप विविधता रहने गरेको छ। त्यसैले विद्यार्थीको भौतिक, भाषिक तथा क्षमतागत स्तरलाई समेत दृष्टिगत गरी कक्षा कोठा व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा हेर्दा यो लागू भएको कुनै ठुलो इतिहास, लामो इतिहास छैन। विक्रम सम्वत 2066 सालदेखि उक्त RIVER river संस्थाको प्राविधिक सहयोगमा यो शिक्षण विधि लागू गर्ने प्रयास गरिएको थियो। यसमा परम्परागत रूपमा चलिआएको बहुकक्षा शिक्षण विधिभन्दा भिन्दै रूपमा थप व्यवस्थित बनाई छुट्टै शैक्षिक सामग्रीको विकास गरी योजनाबद्ध रूपमा पठन पाठन सञ्चालन गरिन्छ। बहुकक्षा बहुस्तर शिक्षण भनेको एउटै कक्षा कोठामा फरक उमेर, क्षमता, कक्षा तहका विद्यार्थीलाई एउटै समयमा पढाउने शिक्षण विधि हो। यसमा शिक्षकले विभिन्न शैक्षिक सामग्री र विधिहरूको प्रयोग गरी सबै विद्यार्थीलाई सिक्ने अवसर प्रदान गर्छन्। यसका आवश्यकता के के छन्? किन यो आवश्यकता पर्छ बहुकक्षा बहुस्तर शिक्षण विधि? विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूमा अथवा कक्षा कोठाको कमी भएको विद्यालयहरूमा यसको आवश्यकता पर्छ। त्यसै गरी शिक्षकको जहाँ कमी छन् त्यहाँ पनि यो बहुकक्षा बहुस्तर शिक्षण विधिको आवश्यकता पर्न सक्छन्। विद्यार्थीसँगको व्यक्तिगत सम्पर्क बढाउन पनि यो विधिको आवश्यकता पर्छ। त्यसै गरी सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्न पनि यसको आवश्यकता रहेको छ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुधार गर्न पनि यसको आवश्यकता छ। स्रोतको अभाव भएका विद्यालयहरूमा पनि यसको आवश्यकता रहेको छ। विविध सिकाइ स्तर भएका विद्यार्थीलाई एकसाथ सिकाइ गर्न यसको आवश्यकता रहेको छ। समय र स्रोतको अधिकतम उपयोग गर्न यसको आवश्यकता पर्छ। बहुकक्षा बहुस्तर शिक्षणका उद्देश्य के हो? बहुकक्षा बहुस्तर शिक्षणको उद्देश्यलाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। विभिन्न स्तरका विद्यार्थीहरूको आवश्यकताहरूलाई सम्बोधन गर्नु। दोस्रो, समय र स्रोतको सदुपयोग गर्नु। विद्यार्थीहरूलाई स्वतन्त्रतामा आधारित सिकाइको अवसर प्रदान गर्नु। व्यक्तिगत विकास र क्षमता अभिवृद्धि गर्नु। यस शिक्षणका विशेषताहरू के के छन्? यस पद्धतिको मुख्य विशेषता भनेको तीव्र गतिका विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने र ढिलो सिक्ने विद्यार्थीले पनि आफ्नो क्षमता अनुसार सिक्दै अगाडि बढ्ने अवसर पाउनु हो। यसका विशेषतालाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। पहिलो, व्यक्तिगत शिक्षण अनुकूलन। यसभित्र शिक्षकले विभिन्न स्तरका विद्यार्थीहरूको आवश्यकतालाई ध्यानमा राख्दै शिक्षा प्रदान गर्न सक्छन्। एकै समयमा फरक फरक कक्षाका विद्यार्थीहरूको स्तर अनुसार पाठको कठिनाइ र शैक्षिक सामग्री समायोजन गर्न सकिन्छ। सहपाठी सिकाइ, दोस्रो, पियर लर्निङ। यो पद्धतिमा विद्यार्थीहरूले एक अर्कालाई सहयोग गरेर सिक्न सक्छन्। जुनियर विद्यार्थीहरूले सिनियर विद्यार्थीहरूसँग मिलेर जटिल विषयवस्तुलाई सजिलै बुझ्न सक्छन्। भन्नाले जो कक्षाका जुनियर विद्यार्थी हुन्छन्, तल्लो कक्षाका विद्यार्थी हुन्छन् र माथिल्लो कक्षाका विद्यार्थी हुन्छन्, त एक एक ठाउँमा चाहिँ समावेश गरेर राखेका हुन्छन्। जुनियर विद्यार्थीले सिनियर विद्यार्थीसँग मिलेर चाहिँ सिक्न सजिलो हुन्छ। समय र स्रोतको उपयोग। बहुकक्षा बहुस्तर शिक्षणले समय र स्रोतहरूको सही सदुपयोग गर्न सहयोग पुर्याउँछ। एउटै कक्षामा फरक कक्षाका विद्यार्थीलाई एकसाथ शिक्षा दिने हुँदा शिक्षकको समयको अधिकतम उपयोग गर्न सकिन्छ। चौथो, विविधता तथा समावेशिता। यस पद्धतिमा विभिन्न उमेर र क्षमताका विद्यार्थीहरू एउटै कक्षामा सिक्न पाउँछन्। यसले विविधता र समावेशितालाई प्रोत्साहन गर्छ र सबै विद्यार्थीहरूको आत्मविश्वास बढाउँछ। समूह कार्य र सहकार्यको विकास, पाँचौँ हो यो। विद्यार्थीहरूलाई समूहमा काम गर्ने बानी बसाल्न यो विधि ज्यादै प्रभावकारी मानिन्छ। त्यसै गरी बहुकक्षा बहुस्तर शिक्षणले विद्यार्थीहरूमा सहयोगी भावना र सामूहिक जिम्मेवारीको विकास गर्छ। छैठौँ, बहुस्तरीय शिक्षण।
शिक्षकले फरक स्तरका विद्यार्थीहरूका लागि भिन्न भिन्न शिक्षण विधि अपनाउन सक्छन्। यसले प्रत्येक विद्यार्थीलाई आफ्नो स्तर अनुसारको शिक्षा पाउन मद्दत पुर्याउँछ। सातौँ, आत्मनिर्भरता र समस्या समाधान क्षमताको विकास। विद्यार्थीहरूले स्वतन्त्र रूपमा समस्याहरूको समाधान खोज्न र आफैले निर्णय गर्न सिक्छन्। यसले विद्यार्थीहरूको आत्मनिर्भरता र समस्या समाधान क्षमतामा वृद्धि हुन्छ। निरन्तर मूल्याङ्कन। बहुकक्षा बहुस्तर शिक्षणमा निरन्तर मूल्याङ्कनको प्रक्रिया हुन्छ। शिक्षकले विद्यार्थीहरूको प्रगतिको लगातार अनुमान गर्न सक्ने, अनुगमन गर्न सक्ने हुँदा सुधारको लागि तुरन्तै आवश्यक कदम चाल्न सकिन्छ। बहुकक्षा बहुस्तर शिक्षणका फाइदाहरूलाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। विद्यार्थीको क्षमता विकास। विभिन्न स्तरका विद्यार्थीहरू एकै कक्षामा हुँदा उनीहरू आपसमा सिक्न सक्छन्। ठुला विद्यार्थीहरूले साना विद्यार्थीलाई सहयोग गर्न सक्छन्, जसले दुवैको क्षमता विकासमा योगदान पुर्याउँछ। आत्मनिर्भरता र आत्मविश्वास। साना विद्यार्थीहरू ठुला विद्यार्थीहरूबाट सिकेर आत्मनिर्भर बन्न सक्छन्। बहुकक्षा बहुस्तर शिक्षणले विद्यार्थीमा आत्मविश्वास र नेतृत्व क्षमता विकास गर्छ। व्यक्तिगत ध्यान। शिक्षकले प्रत्येक विद्यार्थीको आवश्यकता अनुसार शिक्षण गर्न सक्ने भएकोले व्यक्तिगत ध्यान दिन सकिन्छ। यसले विद्यार्थीको सिकाइ प्रक्रिया अझ प्रभावकारी बनाउँछ। शिक्षण पद्धतिमा सुधार, यो पनि यसका फाइदा अन्तर्गत छन्। यो भित्र यस शिक्षण पद्धतिमा शिक्षकले विविध शिक्षण स्रोत र तरिका अपनाउन सक्छन्। विद्यार्थीको फरक फरक आवश्यकता अनुसार शिक्षण पद्धतिमा लचिलोपन रहन्छ। समय र स्रोतको सदुपयोग। बहुकक्षा बहुस्तर शिक्षणले समय र स्रोतको अधिकतम सदुपयोग गर्न मद्दत पुर्याउँछ। यसले शैक्षिक स्रोतहरूको व्यवस्थापनलाई सरल र प्रभावकारी बनाउँछ। सामाजिक र शैक्षिक सहयोग। विद्यार्थीहरू बीचमा सहकार्य र समन्वयको भावना विकास हुन्छ। बहुकक्षा बहुस्तर शिक्षणले सामाजिक र शैक्षिक सहयोगलाई प्रवर्धन गर्छ। अब यसका कमजोरीहरू के के छन्? कमजोरीहरूलाई पनि यसरी बुँदागत गर्न सकिन्छ। व्यवस्थापनको कठिनाइ। विभिन्न उमेर समूह र स्तरका विद्यार्थीहरूलाई एउटै कक्षामा सिकाउन कठिन हुन्छ। उहाँले विभिन्न उमेरका विद्यार्थी हुन्छ, विभिन्न क्षमताको हुन्छ, विभिन्न सिक्ने शैलीका विद्यार्थीहरू हुन्छ, उनीहरूलाई एकै ठाउँमा सिकाउन पनि कठिनाइ हुन्छ। त्यसै गरी शिक्षण सामग्री र गतिविधिहरूलाई मिलाउन चुनौतीपूर्ण हुन्छ। समय व्यवस्थापनमा पनि समस्या आउँछ। फरक फरक स्तरका विद्यार्थीहरूका लागि समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। शिक्षकले सबै समूहलाई समान समय दिन असमर्थ हुन्छन्, जसले गर्दा कतिपय विद्यार्थीहरू पछि पर्न सक्छन्। शिक्षकको थकान। बहुकक्षा बहुस्तर शिक्षण गर्दा शिक्षकको मानसिक र शारीरिक थकान बढी हुन्छ। फरक फरक स्तरको तयारी र शिक्षणले शिक्षकलाई दबाब पार्न सक्छ। विद्यार्थीहरूको ध्यान भङ्ग। विभिन्न गतिविधिहरू र सामग्रीले विद्यार्थीहरूको ध्यान सजिलै भङ्ग हुन सक्छ। एक समूहलाई सिकाउने क्रममा अर्को समूहले ध्यान दिन गाह्रो हुन्छ। उहाँले त्यहाँ विभिन्न लेभलका विभिन्न समूहका विद्यार्थी हुन्छन्। एउटा समूहलाई सिकाउन गयो, अर्को गएपछि अर्को समूहको चाहिँ ध्यान विकेन्द्रित हुन जान्छ, हल्ला गर्न सक्छन्। मूल्याङ्कनको जटिलता। फरक स्तरका विद्यार्थीहरूको उचित मूल्याङ्कन गर्न कठिन हुन्छ। परीक्षाहरूमा समान मापदण्ड कायम गर्न असहज हुन्छ। प्रेरणाको कमी। एकै कक्षामा विभिन्न स्तरका विद्यार्थीहरू हुँदा आत्मविश्वासको कमी हुन सक्छ। कतिपय विद्यार्थीहरूमा सिक्नप्रति उत्साह घट्न सक्छ। शैक्षिक असमानता। सबै विद्यार्थीहरूलाई समान स्तरको शिक्षा दिन चुनौतीपूर्ण हुन्छ। उहाँले विभिन्न लेभलका विद्यार्थी भएकोले, विभिन्न कक्षाका विद्यार्थी भएकोले सबैलाई समान स्तरको शिक्षा दिन पनि एउटा समस्याको रूपमा रहेको छ। कमजोर विद्यार्थीहरू अझ कमजोर बन्ने र तेज विद्यार्थीहरू अझ अघि बढ्न सक्ने सम्भावना पनि रहन्छ। अब बहुकक्षा बहुस्तर शिक्षणलाई कसरी सुधार गर्ने त? प्रत्येक विद्यार्थीको स्तर र आवश्यकतालाई बुझेर योजना बनाउने, सिकाइ सामग्रीहरूलाई सरल र आकर्षक बनाउने, विद्यार्थीहरूलाई सहभागी गराउने, शिक्षकको नियमित प्रशिक्षण र स्रोत साधनहरूको प्रयोगमा ध्यान दिने, प्रत्येक कक्षाको पाठ्यक्रम समाप्त भएपछि नियमित मूल्याङ्कन गराउने, विभिन्न शैक्षिक एप्स, अनलाइन भिडियोहरू, वेबसाइटहरू प्रयोग गरी शिक्षणलाई अधिक प्रभावकारी बनाउने। निष्कर्षको रूपमा बहुकक्षा बहुस्तर शिक्षण पद्धतिहरूले विद्यार्थीहरूको व्यक्तिगत आवश्यकतालाई ध्यानमा राख्दै उनीहरूको शैक्षिक गुणस्तरलाई सुधार गर्न मद्दत पुर्याउँछ।
यसले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुका साथै विद्यालयको शैक्षिक वातावरणलाई अझ सुदृढ र समावेशी बनाउँछ। बहुकक्षा बहुस्तर शिक्षणलाई सुधार गर्नका लागि निरन्तर अभ्यास, योजना र विद्यार्थीहरूको आवश्यकता अनुसार समायोजन गर्नु आवश्यक छ। यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।